ब्याङ्क वित्तीय संस्थाको रिकभरी अनि कन्ज्युमर डिमान्ड, निर्माण क्षेत्रको जुन बढोत्तरी, यी कुराहरूलाई हेर्दा र ब्याङ्क तथा वित्तीय संस्थामा रहेको तरलता र न्यून ब्याज दरको तरलतालाई हेर्दाखेरि यो क्रम चाहिँ 2-2.5 वर्ष सजिलै चल्ने देखिन्छ। यसरी हेर्दाखेरि हाम्रो पुँजी बजार चाहिँ 2-2.5 वर्ष चल्छ भन्ने मलाई लाग्छ। अब 2-2.5 वर्षमा कति बिन्दुमा पुग्छ भनेर भन्ने चाहिँ एउटा खुड्किला सगरमाथा भर्खर चढ्दै गरेको नयाँ उचाइ गएकोमा यतिमा पुग्छ भने ठ्याक्कै भन्नु सकिँदैन, कहाँ कस्तो दुर्घटना आउँछ भोलिका। अन्य कुरा सबै यथावत रहेमा बजार 2-2.5 वर्ष चल्छ। 2-2.5 वर्ष चल्ने बजार कहाँ पुग्छ त?
भनेपछि दैनिक ग्रोथ कति हो, एक अङ्कको, दुई अङ्कको कि 5 अङ्कको कि 50 अङ्कको, त्यसले डिफ्रेन्स गर्ने निर्धारण गर्ने
त्यसले भन्दाखेरि पनि बजार स्वाभाविक रूपमा करेक्सन पनि बिचबिचमा हुन्छ।
हुन्छ।
हेर्नुहोस्, अघिल्लो वर्ष 3000 पुगेको इन्डेक्स चाहिँ 2400सम्म आएको अवस्था हो, 600 पोइन्ट करेक्सन माथि हो। अहिले पनि तपाईँले गएको इन्डेक्स चाहिँ 3200 3400 वाटएभर फिगरमा पुग्ला एक उममा, त्यसपछि अनि करेक्सन हो, यो मान्छेलाई कस्तो अपेक्षा हुन्छ, बजार बढिसकेपछि यो करेक्सनै हुन्न हुन्न नभइदिए होइन, नभइदिए हुँदो भन्ने लगानीकर्ता लाग्नु स्वाभाविक हो, तर त्यो बजारले कहिले पनि मान्दैन त्यस्तो कुरा चाहिँ।
यसको घट्ने सिद्धान्तै होइन भनेर ठान्छ कतै।
त्यसो भएको हुनाले यो एउटा पोइन्टबाट फेरि साइडमा जाने करेक्सन हुने हुन्छ।
यो लगानीकर्ताले अब त हामी त म्याच्योर पनि भइसक्यौँ, धेरै लगानीकर्ता यो चाहिँ स्वीकार गर्न किन नसकेको?
कस्तो हुन्छ भन्दाखेरि यो त्यो बेलामा एक किसिमको भ्रम चाहिँ लगानीकर्तालाई जहिले पनि सिर्जना हुन्छ बढिरहेको बजारमा, होइन बढिरहन्छ कि अझै बढ्छ कि होइन रोकिँदैन कि भन्ने लाग्छ, तर त्यो सत्य होइन। एउटा बिन्दुमा गएर बजार रोकिन्छ, करेक्सन हुन्छ। बजार सधैँ माथि जाने पनि हुन्न, निरन्तर घटिरहने हुन्न, बजार समरेखामा पनि हिँड्दैन भनेपछि अप एन्ड डाउन, मुटुको धड्कन जस्तै हो यो, तलमाथि तल।
त्यही भएर धेरै लगानीकर्ता